स्वागत छ हजुरले हाम्रोवीरगन्जन्युजमा। इस्लाम धर्मको दोस्रो ठुलो चाडपर्व बकरिद इद उल अजहा मनाइरहेछ। आज देशैभर सार्वजनिक बिदा छ। यो पर्व इस्लाम धर्मको दोस्रो ठुलो चाड। आज बकरिदको उपलक्ष्यमा, इद उल अजहाको उपलक्ष्यमा नेपाल सरकारले देशैभर सार्वजनिक बिदा दिएको छ। अहिले घण्टाघरमा हामी हिँड्दाखेरि घण्टाघर एकदम निकै नै सुनसान देखिरहेको छ। काठमाडौँमा रहेको व्यक्तिहरू विरगञ्ज आएका छन् हाम्रो इस्लाम धर्म मनाउनको लागि। हामीसँग जोडिरहनु होला। धन्यवाद। मान्यता अनुसार अल्लाह नबी दूत इस्लाम अली सल्लाह अलैहि वसल्लमले 90 वर्ष उमेरमा पनि हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्लामलाई कुर्बानी गर्नुपर्ने आदेश पालना गर्न लाग्दा अल्लाह प्रसन्न भएर इस्लामको कुर्बानीको सट्टा दुम्बाको कुर्बानी गरिएको सोही कुराको बमोजिम अहिलेसम्म पशु कुर्बानी दिने धार्मिक मान्यतालाई मुसलमानहरूले कायम राखेको पाइन्छ। र बकरिदको कुर्बानी गरिने चलन छ। कुर्बानीको मासु तीन भागमा बाँडिनेछ। पहिलो भाग गरिब तथा विपन्न परिवारहरूलाई बाँडिन्छ, अर्को भाग आफ्नो इष्टमित्रहरूले साथीहरूलाई बाँडिने गरिन्छ र अर्को भाग आफ्नो लागि आफ्नो खानाको लागि राखिएको हुन्छ। गएको वर्षमा बकरिद पर्व असार 26 गते मनाएको थियो। गएको वर्षमा बकरिद असार 26 गते मनाएको थियो। इस्लाम धर्म अनुसार प्रत्येक वर्ष बकरिद पर्वलाई 10 दिनपछि मनाउँदै गर्दा जाँदै भएकोले 36 दिनपछि आज मनाउँदै गरिएको छ। 36 वर्षको अवधिमा सबै चाडपर्व एक प्रकारले मनाइने गर्दछ। बकरिद पर्वका निमित्त गरिने कुर्बानीका लागि खरिद्ने कुनै पनि जनावर पूर्ण रूपमा स्वस्थ हुनुपर्नेछ। जनावरको आँखा, कान, खुट्टा, घाँटी, सिङ सबै न टुटफुट भएको, एकदम राम्रो रूपमा रहेको र राम्रो आकर्षक हुनुपर्ने हुँदछ। सबै मानिसहरूले आफ्नो नाममा गर्ने कुर्बानी गर्न चलन छ, तर यदि आफूभन्दा ठुलो या आफूभन्दा ठुलो कोही घरमा कोही छ भने त्यसको नाममा गर्ने चलन छ। सबै मानिसहरूले आफ्नो नाममा नभए घरको अभिभावकको नाममा गर्ने कुर्बानी चलन छ। ठुलो जनावर राँगा, भैँसी, ऊँट जस्ता जनावरहरू हलाल गर्दाखेरि त्यसमा विभिन्न जनावरहरूको भाग हुन्छ। विभिन्न जनावरहरूले त्यसमा कुर्बानीको भाग लिएको हुन्छ। जस्तै खसी बाख्रा गर्ने बेला चाहिँ कुनै एउटा व्यक्तिको मात्रै भाग हुन्छ त्यसमा। दर्शकवृन्द, हिजो अरब देशमा हिजो बकरिद मनाएको थियो। जस्तै भारत, नेपाल जस्ता देशहरूमा आज बकरिद मनाइने गर्दछ। बकरिद मनाएको छ, हर्षोल्लासको साथ बकरिद मनाइएको छ। हामीले सबै क्षेत्रमा हेर्न पनि हुन्छ हजुरले। पुरा मेला लागेर पुरा आकर्षणको रूपमा रमाइलो गर्दै बकरिद मनाइने चलन छ। बकरिद मनाउने क्रममा बच्चाहरूदेखि लिएर बुढो मान्छेहरूसम्म बकरिदलाई आफ्नो परम्परा लगाएर ठुलो चाडपर्व भएकोलाई खुसियालीको साथ मनाइने गर्दछ। मेला लगाएर ठुलो मात्रामा घरको बच्चाहरू आएर यहाँ रमाइलो गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। हाम्रो हामीसँग जोडिरहनु होला। धन्यवाद।